नेपाल प्रिमियर लिग कसले जित्ला? लिग चरणका खेलहरू सकिएपछि टप फोरमा आउने टिमहरूले आजबाट उपाधिको लागि खेल्दैछन्। सुदूरपश्चिम, विराटनगर, लुम्बिनी र काठमाडौँ चारवटा टिमले अब क्वालिफायर र एलिमिनेटर गेमहरू खेल्नेछन्, जुनबाट फाइनलमा खेल्ने दुईटा टिम छानिनेछन्। कसरी र कुन कुन खेल बाँकी छ भन्ने कुरा बुझौँ है त। लिग राउन्डमा पहिलो स्थान र दोस्रो स्थानमा रहेका दुई टिमहरूले सबैभन्दा पहिले खेल्छन्। यसलाई क्वालिफायर 1 भनिन्छ। यो खेल जित्ने टिम सिधै फाइनलमा पुग्नेछ। यसरी पहिलो र दोस्रो स्थानमा आउने टिमलाई एउटा अतिरिक्त अवसर भने प्राप्त हुन्छ, मतलब एक्स्ट्रा चान्स। यदि यो खेल हार्यो भने पनि एउटा चान्स भने बाँकी नै हुन्छ। अर्कोतिर लिगको तेस्रो र चौथो स्थानमा रहेका टिमहरूले खेल्ने म्याचलाई एलिमिनेटर भनिन्छ। यो चाहिँ गर या मरको खेल हो, मतलब do or die. यो खेल जित्ने टिम प्लेअफमा अगाडि बढ्छ, तर हार्ने टिम सिधै प्रतियोगिताबाट बाहिरिन्छ, मतलब एलिमिनेट हुन्छ। त्यसैले तेस्रो र चौथो स्थानमा आउने टिमका लागि यो खेल जितेर मात्रै अगाडि बढ्ने विकल्प हुन्छ। फाइनलमा पुग्ने अन्तिम मौका भनेको क्वालिफायर 2 हो। यो खेल क्वालिफायर 1मा हारेको टिम र एलिमिनेटरमा जितेको टिम बीच हुने गर्छ। यसमा जित्ने टिम ग्रान्ड फाइनलमा पुग्ने दोस्रो टिम बन्छ। यसरी क्वालिफायर 1मा हारेर पनि एलिमिनेटरमा जितेर पनि दुवै टिमलाई फाइनल खेल्ने मौका मिल्न सक्छ। मतलब सुदूरपश्चिम र विराटनगर बीच पनि फाइनल खेल हुन सक्छ। अन्ततः क्वालिफायर 1 को विजेता र क्वालिफायर 2 को विजेता बीच फाइनल गेम हुनेछ र उसैले एनपिएल सिजन 2 को उपाधि पनि जित्नेछ। तपाईलाई के लाग्छ, सुदूरपश्चिम, विराटनगर, लुम्बिनी र काठमाडौँ मध्ये कसले उपाधि हात पार्ला? कमेन्ट गर्नुहोला।